कुपोषण भएका बच्चा बच्चीको सङ्ख्या अलिक बढी भयो भन्ने स्वास्थ्यको रिपोर्ट आयो होइन। त्यसपछि त्यो कुपोषणलाई हटाउनलाई र पोषित बनाउनलाई स्वास्थ्यले के के कार्यक्रम सञ्चालन गरेको छ र वडासँग के सहकार्य गरेको छ र वडाबाट के त्यसको लागि के अब कृषिजन्य पोषणको अब फलफुल अथवा के अरे तरकारीहरू त्यस्तो बिउ बिजन दिएर त्यस्तो कुनै कार्यक्रम सञ्चालन छ कि छैन, यो बारे जान्न पाए हुन्थ्यो। र अर्को भेटनेरीतर्फ गएँ म। भेटनेरीतर्फ पिपिआर खोप भन्ने यो महत्त्वपूर्ण खोप हो र अहिले चाहिँ यही हो समय, खोप लगाउने समय पनि यही हो। बाख्रालाई यो पिपिआर सम्बन्धी खोपको लागि वडा कार्यालयले भेटनेरीसँग के समन्वय राखेको छ, यसको बारेमा जानकारी पाऊँ भन्दै बिदा हुन्छु।
नमस्कार, म नन्दा साई, मेरो घर गुराँस गाउँपालिका वडा नम्बर 2 सिरीबाडा। म श्री भैरव प्राथमिक विद्यालय गुराँस 2 टालीवन श्रीबाडा प्रह। हाम्रो यो 2 नम्बर वडा कार्यालयबाट पाउने हामीले जुन सेवा छ, हामीले एकदमै सन्तोषजनक पाइराखेका छौँ। आफ्नो क्षमताअनुसार आफ्नो बुद्धि विवेकले भ्याएसम्म सबै राम्रो सेवा दिनुभएको छ, एकदम सन्तुष्ट छौँ यसमा। र आफ्नो मनमा लागेका कुनै अलिकति जिज्ञासा, अनि जुन हाम्रो विद्यालयमा यो उ छ नि विद्युत बत्तीको यो महसुल तिर्ने पैसा, त्यसपछि मिटर बक्स जोड्ने पैसा भनेर हामीलाई कुनै पनि बजेट केही पनि छैन, अनि कुनै आम्दानी पनि स्रोत पनि केही पनि छैन। त्यसको लागि हामीले कसरी के गर्ने, वडाको तर्फबाट छ कि केही होइन, त्यो एउटा भयो प्रश्न। त्यसपछि अर्को प्रश्न छ, अब व्यक्तिगत रूपमा त मैले भनिराखेको छु स्वास्थ्यसँग पनि सम्बन्धित। अनि हाम्रो विद्यालयमा कस्तो छ भने बच्चा बच्चीहरू धेरै हुन्छन्, कहिले लोट्छन्, कहिले के हुन्छ, कहिले ज्वरो आउँछ, कहिले टाउको दुख्छ, कहिले केही हुन्छ होइन। हाम्रो फेरि स्वास्थ्य चौकी यति टाढा, लगभग 1-1.5 घन्टा हिँडेर यहाँ आउनुपर्छ। त्यसको लागि तत्काल उपचारको लागि प्राथमिक उपचार बाकस हुन पर्थ्यो भनेर हामीले माग गरेको धेरै भइसक्यो। अहिलेसम्म कुनै एउटा सिटामोल छैन हाम्रो विद्यालयमा, कुनै एउटा चोट लाग्यो भने सामान्य उपचारको लागि केही पनि छैन। यसको लागि केही पहल कहाँ भन्नुपर्ने हो, हामीले के गर्नुपर्छ, एउटा त्यो भयो। अनि दुईवटा प्रश्न भए, त्यसपछि अरू के छ? अनि अर्को प्रश्न, यो हामीले युट्युबमा हेर्दाखेरि पनि बाहिर केही पहिला पहिलाका कुराहरू हेर्दाखेरि पनि के हाम्रो प्रहरी चौकीबाट गस्ती हुन्थे, चेतनामूलक कार्यक्रमहरू पनि हुन्थे, विद्यालयहरूमा हुन्छन् त्यस्ता सुझाव सल्लाहहरू होइन, त्यसपछि समुदाय स्तरमा पनि हुन्छन्। र त्यस्तो अहिले के छ त्यसको अवस्था, परिस्थिति के छ, हुन सक्छ कि सक्दैन कि होइन, अब नीति नियममै छैन कि त्यो त अब मैले खास नबुझे, आफ्नो जिज्ञासा हो। र तिनवटा अनि दुईवटा प्रश्न थियो, उसको प्रश्नको जवाफ त अघि दिइसक्नुभयो। योजनाको हामीले आफै बसेर विनियोजन गरेका थियौँ नि त त्यो 20 लाख रुपियाँ।
यो प्रहरी चौकीबाट गस्तीहरू हुन्थ्यो, यहाँ हुँदैन।
सचेतनामूलक कार्यक्रमहरू पनि त हुन्थ्यो, चेतनामूलक कार्यक्रमहरू हुन्थे, विद्यालयमा गएर पनि केही कुराहरू पहिला पहिला हुन्थ्यो कि थाहा हुन्थ्यो, तर अहिले किन हुँदैन भन्ने एउटा छ।
ए
कृषि प्राविधिकको व्यवस्था कहिलेसम्म हुन्छ? यो कृषि प्राविधिक नभएर हाम्रो त 10 लाखको योजना बर्बाद भएको मेरो सुन्तला आफ्नो भन्नुपर्दाखेरि क्या।
कृषि प्राविधिक।
कृषि प्राविधिकको व्यवस्था त कहिलेसम्म हुन्छ? त्यो एकदमै आवश्यक। कृषि प्राविधिक अनि भाइले पनि भनिसक्नु, भेटनेरी प्राविधिक अनिवार्य हो।
यो पोषण सम्बन्धीमा चाहिँ हाम्रो चाहिँ यो 6 महिनाको डाटा हो है। 6 महिना साउनदेखि पुससम्मको हाम्रो डाटा हो। यो पुससम्म डाटामा चाहिँ अहिले कुपोषित भएका बच्चाहरू हामीले चाहिँ शीघ्र कुपोषित बच्चाहरू चाहिँ कुनै पनि छैन। माम केसहरू छ हामीसँग चाहिँ सामान्य कुपोषण भएको चाहिँ पहेँलो रङमा परेका कुपोषित बच्चाहरू छन्। ती कुपोषित भएका बच्चाहरू चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ पुस महिनासम्म आउँदाखेरि जम्मा 4 जनामा चाहिँ बचेको छ है। हामीले टोटल डाटा ल्याउँदाखेरि साउनदेखि पुससम्म डाटा धेरै देखिएको हो। अस्ति भर्खर पनि हामीले चाहिँ एउटा यो चाहिँ पाखुराको नाप लेखाजोखा भनेर एउटा क्याम्पिङै गरेका थियौँ, मास क्याम्पिङ भनेर चाहिँ प्रत्येक हाम्रो 2 नम्बर वडा क्याचमेन्ट एरियाभरिका बच्चाहरूलाई चाहिँ घर घर गएर चाहिँ स्वयंसेविका मार्फत चाहिँ हामीले चाहिँ त्यो पाखुराको मापन लेखाजोखा गरेका थियौँ। त्यसमध्येमा चाहिँ हामीले चाहिँ आएको चाहिँ 4जना चाहिँ आउनु भएको छ। त्यो बढी छ भन्ने बेला हामीले चाहिँ पालिकाबाट एउटा ओटिसी सेन्टर पनि हामीले स्थापना गरेका छौँ। शीघ्र कुपोषण भएका बच्चाहरू छन् भने हामीले यहीँबाट उपचार गर्छौँ। अहिले हामीले पालिका धाउनुपर्ने अवस्था पनि छैन। अहिले जुन कुरा हामीले पहेँलोमा परेका छौँ, पहेँला बच्चाहरूलाई चाहिँ हामीले चाहिँ स्वास्थ्य शिक्षा दिने, आमाहरूलाई चाहिँ परामर्श गर्ने र त्यसरी चाहिँ हुन्छ। र शीघ्र पोषण भएकोलाई चाहिँ हामीले ओटिसी सेन्टरबाट एउटा चाहिँ रेडी फुड हुन्छ, आरयुएफपी भन्छ, आरटिएफ चाहिँ हामीले चाहिँ यहीँबाट चाहिँ वितरण गरेर त्यस्ताहरूलाई दिने गर्छौँ। एउटा कुरा मेन कुरा के छ भने चाहिँ सबभन्दा त बालविवाह चाहिँ न्यूनीकरण गर्नुपर्छ। अहिले हाम्रो स्वास्थ्य संस्थामा डेलिभरी हुने आउने 14 वर्षका, 15 वर्षका, 16 वर्षका छन्, जुन प्रजनन उमेर नभएका किशोरीहरू हुन्छन्, त्यहाँबाट जन्मिने बच्चा कस्तो बच्चा जन्मेला क्या? अनि पहिला मेन कुरो चाहिँ बाल विवाह चाहिँ अन्त्य गर्नुपर्छ। पहिला पहिला बाल विवाह भन्ने सम्बन्ध कता कता एनजिओ आइएनजिओहरू लागे, तर हाल चाहिँ त्यही छ कि।
हस्।
अनि अहिले स्वास्थ्यलाई चाहिँ हामीले के हुन्छ भने तपाईँहरू बिहा गर्नु चाहिँ हामीले गाली गरिदिन्छौँ कि तपाईँ यस्तो अवस्थामा चाहिँ पढ्ने लेख्ने अवस्थामा कि 20 वर्ष पारी गएर बच्चा जन्माउनुहोस्, किन यस्तो गर्नु? अहिले मान्छेहरू बच्चा चाहिँ नागरिकता ल्याउँछ 16 वर्षको, भनिदिन्छ 20 वर्ष पुग्यो म 21 वर्ष भयो भनेर त्यस्तो रिपोर्ट दिन्छ क्या। अनि
हस् हस्, धेरै धन्यवाद छ। फेरि अहिले लिउँला जवाब। यो खास उहाँले नै उठाएको कुरा बालविवाह न्यूनीकरणको लागि चाहिँ के योजना बनाउन सकिन्छ, के के भइरहेछ अहिले क्रियाकलाप चाहिँ वडामा, यो किन न्यूनीकरण हुन सकेन? त्यसले स्वास्थ्यसँग मात्रै भएन, गरिबी र अन्य समस्याहरू पनि निम्त्याइरहेको अवस्था छ। यसको बालविवाह न्यूनीकरणको लागि कतिको सचेतना कार्यक्रम वडाबाट सञ्चालन गर्ने त्यस्ता योजनाहरू छन्?
यो त अब पटक पटक भएकै छ, जनचेतनाको लागि कार्यक्रम के अरे गरेकै छौँ। पटक पटक जति गरे पनि यी कारक तत्त्वहरू छन् यो बालविवाह हुनुको पछाडि पनि। अब विभिन्न कारक तत्त्वले समाधान अहिले न्यूनीकरणै के अरे निर्मूलै भन्दा पनि न्यूनीकरण त भएकै छ। यी कता हो कहाँ हो बिना ठेगानाकै यी के अरे कताबाट आउँछन् ठेगाना पनि छैन कि। न बिहा गरे देखिन्छ न तपाईँको छैन केही छैन कि। कहाँबाट त्यो के अरे बर्खाको च्याउ हुन्छ नि त्यस्तै फ्याट्ट तपाईँको के अरे आए जस्तो लाग्छ क्या मलाई त्यहाँ।
अहिले फ्याट्ट मोबाइलको बटन आउँछ त।
त्यो धुमधाम तपाईँको होइन, अब त्यसो हुन्छ नि त्यस्तो खालको पनि देखिँदैन। यो अब न्यूनीकरणको सन्दर्भमा त तपाईँको धेरैचोटि तपाईँको जाने सङ्घ संस्थाहरूको समन्वयमा हामी तपाईँको जाने के अरे सरोकारवाला साथीहरू, सम्पूर्ण बुद्धिजीवी साथीहरू, जे होस् के अरे यो वडाको सचेत नागरिक सम्पूर्ण साथीहरूको तपाईँको आम भेला अथवा तपाईँको त्यो आम भेलाले पनि ल भोलिदेखि यो नगर्ने है भन्ने खालको तपाईँको चाहिने प्रत्येक तपाईँको उसमा त काम कार्यक्रम त गरेकै छौँ त, नगरे होइन। अब त्यो त्यही त अघि जस्तै कता हो कता हो यो अलमल छ जिन्दगी के अरे चाहिँ नि, यो कताबाट कता लटरपटर भएको छ। अब
जो आगामी दिनमा अझै सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने
सचेतना त अब गरिरहेछौँ त, सबै लागि परेका छौँ हेर्नुहोस्। अब प्रत्येक नागरिकलाई त्यो पनि थाहा छ।
यसको म थोरै यसमा बालविवाह चाहिँ वडाको तथ्याङ्क अनुसार 0, बालविवाह भएको छैन।
अनि
तर स्वास्थ्यको तथ्याङ्कले
म यसको जवाब पनि दिन्छु। वडाको रेकर्ड अनुसार बालविवाह 0। किन भन्नुहुन्छ भने 20 वर्ष नपुगेसम्म विवाह दर्ता गर्न पाइँदैन हो।
बिहे नगरिकन बच्चा जन्माउँछन् अनि अब त्यो हुँदैन।
हो।
हामीले बालविवाह भएको छ भन्नै सक्दैनौँ।
कानुनी व्यवस्था
हामीसँग त 20 वर्ष पुगेपछि विवाह दर्ता गर्न आउनुहुन्छ, बालविवाह भएको कसरी भन्दैन हामीले? बालविवाह वडा हाम्रो वडामा 0 त्यो शर्तमा। तर बच्चा जन्माउने आमा त बच्चाको जन्मदर्ता गर्न आउँदाखेरि त आमाको उमेर त फेरि नागरिकता लिएर आउनुहुन्न, जन्मदर्ता लिएर आउनुहुन्छ, बच्चाको उमेर त आमाको उमेर 16 वर्षै हुन्छ है,
यही त कति मान्छेको दुईवटा बच्चा 5 वर्ष भइसक्यो बिहा अब बालविवाह।
त्यसैको लागि त जनचेतना चाहियो,
आमाको उमेर 16 वर्षै हुन्छ। म यसको चाहिँ उ दिन्छु, यो चाहिँ 2 नम्बर वडाको रोग होइन, यो राष्ट्रिय रोग हो। जबसम्म बच्चाको जन्म दर्ता गर्दा आमा पनि 20 वर्ष पुगेको हुनुपर्छ भनेर ऐन बन्दैन, कानुन बन्दैन, तबसम्म बालविवाह रोकिँदैन।
हो यस
एउटा कुरा, बच्चा जन्मियो जन्मदर्ता गर भन्छ, जन्मसिद्ध
यो कानुनै संशोधन हुन लागेको छ।
त ल
नागरिक जन्मदर्ता गर भन्छ, बाबुको नागरिकता हुन्छ, आमाको नागरिकता जन्मदर्ता हुन्छ, आमा 16 वर्षको मात्रै हुन्छ।
किन गरिने अरे
तर जन्म विवाह दर्ता गर्दाखेरि सबै 20 वर्ष पुगेर आउनुहुन्छ। अब हामीले हेर्ने त विवाह दर्तालाई मान्ने हो नि त, विवाह 20 वर्ष मुनि भनेपछि विवाह दर्ता हेर्ने हो। विवाह दर्ता त 20 वर्ष मुनिका कसैको भएको छैन, 0। तर जन्म दर्ता गर्दाखेरि आमाको उमेर 16 वर्ष हुन्छ। त्यो चाहिँ यो राष्ट्रिय ऐन नबनेसम्म, कानुन नबनेसम्म यहाँ चाहिँ समाधान हुँदैन। हामीले रोक्छौँ छेक्छौँ भनेर पनि कसका छोराछोरी गएर छेकिदिने हो? म 12 वर्षमा छुइ भइगएँ त, म त भइगएँ त, अब तयारी भनिदिन्छु, कसलाई गएर छेक्ने हो? छेक्ने चान्स छैन।
त्यो अलिकति सचेतना चाहिँ फैलाउन सकिएला।
पहिलो कुरा सचेतना कार्यक्रम हामीले कति गऱ्यौँ गऱ्यौँ है।
गऱ्यौँ।
यो कुपोषणसँग किरण सरले अलि भन्नु भएन, हामीले उसँग के भन्छ एभरेस्ट क्लबसँग साझेदारी गरेर 1000 दिनका आमाहरूलाई अहिले चाहिँ तरकारीका बिउ बाँड्ने, त्यो लिटो पकाउन सिकाउने, त्यो अत्याधिक काम गरिएको छ। त्यो चाहिँ हाम्रो पालिकाले, हामीले भन्दा पनि पालिकाले समन्वय गरेर स्वास्थ्यसँग समन्वय गरेर
कति छ तपाईँको हाम्रो 2500को 100 जना होइन, 100 जना महिलाहरूले तपाईँ अहिले के होइन
सर 150 जनाभन्दा बढी छ, 150 जना।
हाम्रो 2 नम्बरका सबै 1000 दिनका आमाहरू सबै आमाहरूलाई चाहिँ तरकारीको बिउ बाँड्ने, लिटो बनाएर खुवाउन सिकाउने, त्यो सबै कुरा चाहिँ सिकाएको छ।
हाम्रो वडामा त्यत्रो कार्यक्रम गरे हामी 150 के अरे।
ए हस्, धेरै धन्यवाद छ। अनि यो पिपिआर खोपको सन्दर्भमा चाहिँ अघि सोध्नु भएको थियो, कसरी पहल भइरहेको छ, कसरी समन्वय भइरहेको छ यहाँ, होइन? त्यो अलि महत्त्वपूर्ण थोपा हो।
यो पिपिआर सिपिआर यी के अरे जाने अब हामी यहाँ त हामीले भनी हुने काम पनि होइन रहेछ नि। हेर्नुहोस् हाम्रो के अरे क्षेत्रभन्दा अलि बाहिर हामीले पनि कराए कराए दिनभरि हराए जस्तो मात्रै हुन्छ।
वास्तवमा तपाईँ जाने अब पालिकाको नर्म्स नीति अनुसार तपाईँको ल बोलाउने, त्यस पश्चात तपाईँ जाने यसो के अरे बसौँ, बसेर तपाईँको के अरे कार्यालय संस्था के अरे शाखा प्रमुखहरूलाई बसालेर ल के अरे यो के अरे एउटा हुन्छ नि लिस्ट दिएर अब त्यसरी यो गरेर यो सिजन अनुसारको जाने के अरे यो गरौँ भन्ने खालको हुँदैन। अब एकैचोटि माथि पालिकाबाट भत्त तपाईँको हामी पनि सल्लाह नगरिकनै, हामीलाई खासै तपाईँको सल्लाह नगरिकनै, अब म जस्ता साथीहरू अरू पनि होलान् होइन, सबै साथीहरू वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। अब मलाई मात्रै जानकारी भएन भन्दै अरूलाई पनि भयो भएन, अब त्यो कुरा उहाँहरूले जान्ने कुरा हो। यद्यपि तपाईँको यी कृषि पशुका कार्यक्रम सम्बन्धी जति छन् नि, यसमा खासै मैले यो 2.5 वर्षको यो समय बिताउँदै गर्दा त्यति इन्भल्भ नभएको परिस्थिति छ हेर्नु होइन। अब यो कि तपाईँ पूर्व जानकारी हुनुपर्छ, हामी त एकैचोटि तपाईँ ग्रुपमा हालिन्छ माथिबाट, त्यतिखेर है भोलिको त शिविर रहेछ त भनिन्छ। अनि कहिले तपाईँको चाहिँ हाल्नै पऱ्यो गर्नै पऱ्यो भने अनि अग्रिम अलिक 2-4 दिन अगाडि फोन हुन्छ, फोन गरेपछि ल यो यसो गरौँ त भन्ने खालको परिस्थिति आयो भने हाम्रो पनि आफ्नो समयलाई अनुकूलता मिलाएर पर्ने भयो भने हाम्रो केही कार्यक्रम नचुट्ने गरी त्यसो सल्लाह दिइन्छ अहिलेसम्म। अब यो कुरा आउला, अब प्रयास
नै अब जस्तो उहाँहरूले भनेको यो सेवा जस पिपिआर यो खोपहरूका पशु स्वास्थ्य शिक्षा के अरे यो कृषि सम्बन्धीका खोप के अरे यो सेवाहरूलाई वडासम्म ल्याउनको लागि पहल गर्न त तपाईँको भूमिका
यो पहल त भूमिका भन्दा हामी त तपाईँको चाहिँ नि सुरु वर्षमै तपाईँको के अरे प्रत्येक वडामा एक कृषि प्राविधिक एक भेटनेरी जेटिओ चाहियो भनेर त हिजोकै दिनदेखि भनेका छौँ। र पालिका सरकार पालिका भनौँ माथि तपाईँको पालिका कार्यनीति बनाउँदा पनि ल दिनुपर्छ, त्यो बिना अधुरो हुन्छ भनेर त पटक पटक भनाइ मात्रै भएको छ। अहिलेसम्म तपाईँको अब होइन, अब कुनै ठाउँ तपाईँ विस्तार भएको छैन। अब हाम्रै वडा मात्रै नभनिकन अब त्यो भएको छ, पहल नहुने भन्ने छैन, पहल भएकै छ,
यस्तो गर्नु पर्यो। दुई नम्बर।
एकैछिन अहिले सुरु गरौँला। अनि यो हजुरको कुरा लिउँला।
पहल भएकै छ।
यो 2 नम्बर वडा कार्यालयले राम्रो सेवा दिइरहेको छ उहाँको हाम्रो प्रधानाध्यापकज्यूको नजरमा, तर त्यहाँ विद्यालयमा विद्युत महसुल छ नि, त्यो चाहिँ विद्यालयले कुन स्रोतबाट दिने होइन, स्रोत पनि छैन, अनि कसरी दिने भन्ने यो वडा कार्यालयले केही सोचेको छ कि?
एकदम राम्रो प्रश्न हो के अरे म्याडमको। यो प्रश्नमा हामीलाई पनि आफैलाई पनि लागेको कुरा हो यो। जस्तै यो वडाभित्र रहेका तपाईँको जति पनि सार्वजनिक हाम्रा विद्यालय छन्, सङ्घ संस्था होइन, सबैलाई हाम्रो चाहना त के अरे हरेक सेवाबाट तपाईँ नजिक बनाउने भन्ने चाहना हो।
सबैलाई भएको
यद्यपि तपाईँ यसको आफ्नै रुल छ होइन, नियम छ। अब कि विद्युतले तपाईँको जाने के अरे त्यही अनुसारको हामीलाई तपाईँको अख्तियारी दिनु पर्यो, अथवा पालिकाले माथिबाटै ल तपाईँहरू वडागत ढङ्गले पनि आफ्नो वडामा भएका जति पनि तपाईँहरूको सरकारी सङ्घ संस्था अथवा हाम्रो विद्यालयहरू छन् अथवा तपाईँको सरकारी के अरे मातहतका तपाईँ कार्यालयहरू छन्, त्यहाँ तपाईँहरूले यदि पालिकाबाट सकिन्न भने वडाबाट पनि एउटा एक प्रकारको तपाईँ जाने होइन सल्लाह गरेर बजेट के अरे विनियोजित गर्नुहोस् भन्ने अख्तियारी दिएको भइदिए अझ हामीलाई सहज हुन्थ्यो, त्यो पनि छैन। अब पालिकाबाटै अब पटक पटक कार्यपालिकमा निर्णय पनि भएको छन्। यो तपाईँको सरकारी कार्यालय जति तपाईँ हामीलाई विद्यालय छ, नेट इन्टरनेटदेखि लिएर विद्युत, अनि तपाईँ विद्युत नभएको ठाउँमा तपाईँ सोलर लाइटहरू पनि त्यो गरेर पनि सेवा प्रवाह त चुस्त दुरुस्त राख्ने भन्ने कुरा त भएको छ। सायद कतिपय ठाउँमा भएको छ, कुनै ठाउँमा नभए कारण त्यो पनि एउटा खबरदारी अथवा सूचनाको आधार भयो। त्यो कुरा पनि म आगामी दिनमा तपाईँ हामी पालिका होला अथवा विद्युत शाखालाई घचघच्याउने काम गरौँला, समस्या समाधान होला। त्यो त सामान्य कुरा हो, त्यो नगर्न सक्ने भन्ने पनि होइन।
अनि स्वास्थ्यसँग सम्बन्धित प्रश्न, विद्यालयमा प्राथमिक उपचारका लागि माग गरिए पनि सुनवाई भएन, जो पहिलेदेखि माग गर्नुभएको थियो उहाँ नै।
त्यो चाहिँ हामी स्वास्थ्यले प्रोभाइड चाहिँ गर्ने होइन, हामीले त्यो प्राथमिक स्वास्थ्य सेवा केन्द्रले चाहिँ गर्ने होइन। यो चाहिँ हामीले चाहिँ कुरा यहाँबाट कुरा चाहिँ हामीले माथि उठाइदियौँ न, हामीले किन्ने फर्स्ट एड किन्ने कुनै साधन स्रोत नै छ, केही पनि छैन। हामीले सुनाइ गरेको हो त्यो कुरा। त्यो कुरा चाहिँ हामीले चाहिँ स्वास्थ्य शाखासँग चाहिँ त्यो कुरा चाहिँ राखिरहेको छौँ। अब स्वास्थ्य शाखाले चाहिँ दियो भने हामीले चाहिँ उहाँलाई चाहिँ प्रोभाइड गर्छौँ।
यसमा कुरो के हुन्छ भने समाजले भन्ने कुरो जस्तै स्वच्छ चौकी, जस्तै एउटा पालिका वार्डले भन्ने कुरामा यसमा समाजले भन्ने साथमा जनता भनेको पालिका वार्डले भन्ने कुरा एउटा सामान्य चिज हो।
अहिले अर्को चरणमा लिउँला है तपाईँको।
एकछिन पछि अर्को चरणमा गरौँ है।
अब यो प्रहरी चौकीको यो शान्ति सुरक्षाको अवस्थाका विषयमा हामी उहाँ लिन खोजेका थियौँ। के छ यो यहाँ वडाको शान्ति सुरक्षाको अवस्था वडा अध्यक्षज्यू?
शान्ति सुरक्षाको अवस्था त अब ठिकै छ भन्नुपर्दाखेरि अब त्यो भने बेला तपाईँ अलिकति म्याडमले उहाँले भन्नु खोजे ठिकै हो। एउटा तपाईँको प्रहरी मेरो साथी भन्ने घुम्ती शिविरहरू पनि पहिला गर्थ्यौँ। यद्यपि तपाईँ त्यो गरिदियो भइदिए अझै के राम्रो हुन्थ्यो।
त्यसमा पनि पोषण
अलिकति तपाईँको जाने अब गाउँघरमा होइन अलि हुन्छ नि, अब एउटा वर्दी लगाएको पुलिस तपाईँ यसो नजर देखियो भने मान्छे अलि हल्का मनमा पनि त्रास हुन्छ। त्यो चाहिँ हुनुपर्ने हो। यो कुराको पनि राम्रो सुझाव हो। यो कुरा त उसलाई सुरक्षा साथीहरू भयो भने गरिदिए झन् राम्रो हुन्थ्यो यो कुरो त होइन। फेरि दोस्रो कुरा तपाईँको अब यो सुरक्षा निकाय जति पनि छ यो खासै एउटा नेपाल सरकारको ऊ अनुसार तपाईँको हामीभित्र मातहतका पनि रहेनछन् यी। अहिलेसम्म तपाईँ परदेश हुँदा पनि सङ्घ सरकारकै मातहतमा रहँदो रहेछन् यिनीहरूको नियम कानुन आफ्नै रुल हुँदो रहेछ। सिर्फ तपाईँको अब यिनीहरू नआउने न शान्ति सुरक्षा नगर्ने भन्ने त छैन। अब जहाँसम्म खबर सञ्चार पाएसम्म उनीहरू के अरे आउँछन्, त्यस्तो नभए छैन। अब जस्तै काहीँ तपाईँको दुर्घटना भयो भने त त्यो आउँछन् त अहिले पनि। अघिसम्म तपाईँ यही कार्यक्रममा पनि अब हिजै पत्रचार भयो हो तपाईँ जाने यता कता अहिले फेरि यहाँको कस्तो रहेछ भने यिनीहरू सायद धेरै तपाईँको बाहिर सरुवा भएर रहेछन्, थोरै रहेछन् कि सीमित उहाँबाट पदपूर्ति पनि भएर रहेछन्। त्यो कारणले त्यो अवश्य आफै पनि दुब्रियाउँछ, कहाँ दुल्लु गएर आएँ भन्दा चाहिँ फेरि के अरे एउटा घटना घट्यो, गाडी जुध्यो कि कतै। अब त्यो कारण यति चौकीमा तपाईँको यति छौँ भनेर यसरी गयो, त्यो पनि ठिकै छ। रिजोस् अब शान्ति सुरक्षा छैन भन्ने छैन कि आउँछन्, किन के अरे थोरै साथीहरू भए पनि आछन् त, सम्बोधन त गर्छन् त, प्रत्येक कार्यक्रममा आउँछन्। अथवा काहीँ झै झगडा तपाईँ हाम्रो तपाईँ चाहिँ खबर गए त आछन् त, फलोअप गरिरहेछन् त, गरेका छन्, त्यस्तो गरेकै होइनन् भन्ने त होइन त।
अनि यो कृषि प्राविधिकहरूको व्यवस्था चाहिँ कहिले हुन्छ? यो एकवटा त्यो फेरि दोस्रोचोटि दोहोरियो प्रश्न।
अब यो यो के अरे उही के अरे पर घोडा जल्ना खाउँला भने जस्तै हुने हो। यो खासै चाहिने यो अब यसलाई तपाईँको अहिले तुरुन्तै होइन ठोस हिसाबले भन्नु नसकिने परिस्थिति।
यो कुरा यो।